आज मेरो बुवा मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ बसिरहनु भएको थियो सोफामा। मैले बुवालाई केही कुरा बोल्नको लागि माइकमा बोलाएको छु। बुवाको उमेरको कारणले बुवाले बोल्दा अलि लरबरिन सक्छ, तर तपाईँहरूलाई बुवाको आवाज कस्तो लाग्यो भन्नु होला है त। साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथामा आज पहिलो आवाज रहेको छ मेरो बुवाको।
ईश्वरको भक्ति भावना प्रार्थनाले मेरो छोरो साइग्रेस बाबुले राम्रै उच्च उच्च प्रगति गर्दै जाउन्, राम्रो हुँदै जाओस् र भइरहेछ। योभन्दा पनि उच्च स्तरमा पुगेर राम्रो राम्रो गरेर कथा वाचक गरेर राम्रो गरोस् भन्ने मेरो चाहना छ। यति भन्दै
thank you बुवा। ए यो कथा just thank you so much बुवा। ल अब म कथा सुरु गर्छु है त।
ल।
ल म युट्युबमा राखिदिन्छु है। आज साइग्रेसँग मनका कथामा यहाँहरूले बुवाको आवाज सुन्नुभयो। अब भन्नुहोस् तपाईँलाई बुवाको आवाज कस्तो लाग्यो? मैले सोचेको थिइनँ बुवाले मेरो बारेमा भन्नुहुन्छ होला भनेर। बुवाले के कथा भन्नुहुन्छ वा आफ्नो मनको कुरा भन्नुहुन्छ जस्तो लागेको थियो, तर सन्तानको मायाले उहाँलाई अब सन्तानको बारेमा नै सोच्न बाध्य बनायो होला। खैर यस्तै हुन्छ बुवाको मन। साइग्रेसँग मनका कथा आज मैले जिन्दगीमा पहिलोपटक मेरो बुवा आमाको साथमा रेकर्ड गर्दैछु। मेरो पछाडि, मेरो अफिस रुमको पछाडिको सोफामा मेरो मम्मी पनि हुनुहुन्छ अहिले र बुवा पनि हुनुहुन्छ। आज एउटा नौलो एक्सपिरियन्स पनि गरौँ र यहाँहरूले कथा सकिएपछि वा कथा यो नयाँ कथा सुरु हुनुभन्दा अगाडि नै कमेन्ट गर्नुहोला बुवाको बोली कस्तो लाग्यो, आवाज कस्तो लाग्यो। अनि यसरी मम्मी बुवासँग कथा भनिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भयो पहिला लेख्नुहोस् पज गरेर, त्यस पछाडि कथा हामी सुरु गर्छौँ। केही सेकेन्डको पजमा यहाँले कमेन्ट गर्नुहोला। हामी केही सेकेन्डको पजपछि फेरि कथामा आउनेछौँ। अब पहिलो कथा रहेको छ। हेलो, मैले विश्वास लिएको छु मेरो कथा पोस्ट हुन्छ होला कुनै दिन। म एउटा 31 वर्षको डक्टर हुँ नेवार कम्युनिटीबाट। उहाँले यो पुरै कथा इङ्ग्लिसमा लेख्नुभएको छ। म रियल टाइममा नेपालीमा ट्रान्सलेट गर्दै यहाँलाई सुनाइरहेको छु। म एउटा मानिससँग 11 वर्षसम्म सम्बन्धमा थिएँ। सम्बन्ध सुरु गर्नु अगाडि मलाई थाहा थियो मेरो परिवार हाम्रो सम्बन्धको विरुद्धमा हुनुहुन्छ होला भनेर। तर पनि हामी दुवैजना एकअर्कालाई निकै प्रेम गर्थ्यौँ अनि कुनै न कुनै दिन त परिवारले मान्नु होला नि भन्ने आश पनि थियो। ऊ 32 वर्षको इन्जिनियर थियो, तर भुजेल कम्युनिटीबाट। 5 वर्ष अगाडि मेरो परिवारमा मैले सम्बन्धको बारेमा कन्फेस गरेँ। त्यो क्षण बुवा एकदमै रुनुभयो। एकदम इमोसनल प्रेसर सुरु हुन थाल्यो। घरमा सधैँ टेन्सनको माहौल पैदा भयो। यो कुरामा इभन मामालाई पनि इन्भल्भ गराउनु भयो। मामाले पनि उसलाई छोडिदेऊ, त्यो केटासँग गयो भने तिमीले दुःख पाउँछौ भनेर सम्झाउन लाग्नुभयो। त्यति बेला मेरो मोबाइलहरू सबै जफत भइसकेको थियो। रिस, आवेग अनि क्रोध परिवारमा यति छाएको थियो कि मौसँग कनेक्ट हुन सक्दैन थिएँ। मम्मीले पनि उसलाई फोन गरेर मेरो छोरीलाई छोडिदेऊ भनेर सम्झाउन लाग्नुभयो। त्यो कोरोनाको समय थियो। घरमा मैले त्यो स्ट्रेसलाई रिलिफ गराउनका लागि मेरो ब्रेकअप भइसक्यो र म मुभ अन भइसकेँ भनेर झुट बोलेको थिएँ। तर हामी पछि फेरि बोल्न थालेका थियौँ। फेरि सम्बन्धमा एज युजुअल कन्टिन्यू नै भइरहेको थियौँ। मैले एमडी सकेपछि मेरो बोयफ्रेन्डको पनि मास्टर सकिन्छ अनि हामी दुवैजना स्टेबल भइसके पछाडि मान्नुहुन्छ भनेर फेरि सम्बन्धलाई चान्स दिएको थिएँ। तर एउटा गिल्ट पनि थियो कि फेरि मान्नु भएन भने के गर्ने होला, डर पनि थियो। सधैँ तनावै तनावको स्थितिमा हामी गुज्रिरहेका थियौँ। अब सकियो मेरो एमडी पनि। अनि मम्मीलाई मैले फेरि त्यही केटाको बारेमा भने। उहाँ फेरि सक्ड हुनुभयो, रुन थाल्नुभयो। त्यो जात हुँदैन भनेर म तँलाई पहिले भने होइन। उहाँको यो वाक्यले फेरि नराम्रो लाग्यो।
त्यसपछि ड्याडीले मलाई साइलेन्ट ट्रिटमेन्ट दिन थाल्नुभयो। लगभग 10 दिनसम्म उहाँ मसँग बोल्नु भएन। घरमा रुवाबासी, अशान्ति अनि कसैको खानाको ठेगान नहुने सिचुएसन क्रिएट भयो। सम्बन्ध टुट्यो भनेर हामीलाई धोका दियो भन्दै परिवारले आरोप लगाउन थाले। तिमीहरू कतिपटक भेटेका थियौ झुटो बोलेर भनेर झन् गर्जना लाग्नुभयो। हो, त्यसो गरेको पनि थिएँ मैले। फेरि एक दिन मामा माइजू बोलाउनु भयो। उहाँहरू अहिले पनि केही बिग्रेको छैन भन्दै ड्याडी मामलाई सम्झाउँदै हुनुहुन्थ्यो, नरुनु, ठिक भइहाल्छ नि, पेरेन्ट्सले सधैँ तिम्रो राम्रो सोच्नुहुन्छ, तिमीलाई यति हुर्काउनु बढाउनु भयो, क्यापेबल बनाउनु भयो, अब तिमीले पनि प्यारेन्ट्सको इच्छाअनुसार जानुपर्छ, त्यसो गर्यो भने तिमीले दुःख पाउँदैनौ अनि पेरेन्ट्सले पनि तिमीलाई हेर्छन् भनेर आश्वासन दिइरहनु भयो। तर म अब उसलाई छोड्न सक्ने स्थितिमा थिइनँ। भागेर जाने पनि हामीले नसोचेको होइन, तर तिमीले त्यस्तो स्टेप लियो भने म सुसाइड गर्छु भनेर ड्याडीले भनिसक्नु भएको थियो। मलाई लाइफ टाइम रिग्रेट गर्नु थिएन, सो मैले त्यो स्टेप पनि लिन सकिनँ। मामा आइसक्नु भएपछि अनि बल्ल ड्याडीको साइलेन्ट ट्रिटमेन्ट स्टप भयो। ड्याडी नर्मल बिहेभियर देखाउन लाग्नुभयो। अनि मैले त्यही बेला फेरि एटलिस्ट मेरो चोइसलाई एक चान्स त दिएर त हेर्नु भनेर ड्याडीलाई भने। उहाँले हुन्छ नर्मली म कुरा गर्छु भन्नुभयो। म कस्तो खुसी थिएँ। बल्ल परिवारले बुझ्नुभयो भनेर। मेरो बोयफ्रेन्ड घर आउँदा म एक्लै कुरा गर्छु तिम्रो बोयफ्रेन्डसँग भन्नुभयो। तिमी छेउछाउ नबस्नु भन्नुभयो। मैले 5 मिनट बस्छु सुन्छु भन्दा पनि डिनाइ गर्नुभयो। पछि कुरा उहाँले त राम्रै गर्नुभयो सुरुमा, र पछि पछि उहाँले भन्न लाग्नुभयो समाज, इज्जत अनि प्रतिष्ठाको कुरा त्यो सोच्नुपर्छ, तर इन केस भएन भने सरी। यति सुनेपछि उसले म त्यति लो कास्टको पनि त होइन अङ्कल, म उसलाई सुखी राख्छु खुसी राख्छु भन्दा पनि उहाँ आफ्नो जितमा अडिनुभयो। इफ उहाँले नो नै भन्नु थियो भने किन बोलाएर आश देखाउनु भयो? फेरि पनि म उसैसँग विवाह गर्छु त केवल उसैसँग मात्र भनेर जिद्दी गर्न लागेँ। अब ड्याडी रेडी हुनुहुन्छ। ओके बरु बिहे नगर, म तिमीलाई सेक्योर गरेर मर्छु, एउटा घर लिइदिन्छु अनि बल्ल आनन्दको सास फेरेर मर्छु भन्नुभयो। I think यो एउटा इमोसनल ट्र्याप मात्र थिएन, is serious. मेरो बोयफ्रेन्ड पनि जिद्दी, अब त जे होस् होस्, 11 वर्ष दिइसकेको यो रिलेसनसिप अब छोड्दिनँ, जसरी हुन्छ तिमी मलाई साथ दियो भन्न लाग्यो। मेरो ड्याड मम बोथ टिचर हुनुहुन्थ्यो, बट स्टिल कास्टको कुरामा सोसाइटीलाई लिएर एउटा अर्कै खाले धारणा थियो। यस्तो सिचुएसनमा के गर्दा ठिक होला? हाम्रो परिवार शिक्षित, म एउटा डक्टर, ऊ एउटा इन्जिनियर, ऊ त्यति सानो जातको पनि होइन, समाजको जातको वर्गीकरणमा ऊ त्यति तल पनि होइन भन्छन्, तर पनि फेरि मेरो पेरेन्ट्सले उसलाई दिन मान्नुहुन्न। हाम्रो 11 वर्षको सम्बन्ध, यता परिवार मान्नुहुन्न, म जबरजस्ती बिहे गरे मरिदिन्छु भन्नुहुन्छ। बिहे नगरे र अर्कोसँग बिहे गरे ऊ मर्छ। कसरी तपाईँको कथाहरू मार्फत समाजको कन्सेप्टलाई परिवर्तित गर्ने होला? म अन्यलमा छु, म के गरौँ? धन्यवाद छ कथा पठाउनु हुने बहिनी। तपाईँले भनेअनुसार तपाईँको बुवाले तपाईँलाई चोइस दिनुभयो, विवाह नगर, बरु त स्टेबल हुनलाई म सहयोग गर्छु भन्नुभयो। Let's try that one एकचोटिलाई। अब यो जातको कुरा चाहिँ समाज चेन्ज हुनलाई एकदम धेरै टाइम लाग्छ। It's not आजको भोलि नै हुँदैन। पहिला कति धेरै छुवाछुत हुन्थ्यो, अहिले पनि विद्यमान नै छ त्यो कुराहरू। कति ठाउँमा चाहिँ समाजमा खुलेर देखाइएको छैन हामी विभेद गर्छौँ भनेर, तर जब रियल टाइम आउँछ अनि त्यो बेलामा चाहिँ काहीँ न काहीँ नाक खुम्चाइहालेको हुन्छ। तसर्थ एकचोटि तपाईँहरू केही समय एकअर्कालाई टाइम दिनुहोस्। त्यो टाइममा तपाईँलाई फिल हुन्छ कम्प्याटिबिलिटी, होइन इज मेरो नै हो, मेरो लागि बनायो जस्तो फिल भयो भने things will work out. Is a law of karma नै हो। युनिभर्सले तपाईँलाई चाहेको छ भने जसरी पनि हुन्छ, युनिभर्सले चाहेको छैन भने तपाईँले जति बल गरे पनि हुँदैन। तसर्थ एकचोटि बुवाले भने जस्तो गरेर तपाईँहरूले एकअर्कालाई टाइम दिनुहोस्। त्यस पछाडि चाहिँ if things don't work थाहा भइहाल्यो, it's not about caste, caste जातको कुराले मात्रै होइन, परिवारै अगेन्स्ट छ भने त्यो पनि भोलि गएर अप्ठ्यारो हुनसक्छ। अनि अर्को कुरा उहाँलाई कन्भिन्स गर्नुपर्छ, तपाईँले एकचोटि ट्राई चाहिँ गर्नुपर्छ कि तपाईँहरू आफै मोरल साइन्स पढाउनुहुन्छ स्कुलमा, कलेजमा, तपाईँहरू आफै नैतिकताको कुरा गर्नुहुन्छ, अनि जब आफ्नो छोरीको केसमा आउँछ तपाईँले चाहिँ जातको आधारमा हामीलाई छुट्याउन किन खोजिरहनु भएको छ? इफ उसको क्यारेक्टर ठिक छैन, नेचर ठिक छैन वा उसको अन्य कुरामा फल्ट छ अथवा डिफेक्ट छ भने त्यो कुरा भन्नुहोस्, त्यो कुरा सुधार्न सकिएला अथवा त्यो कुराको उपचार के हुन्छ त्यो हेर्न सकिएला। तर जातै फेर्ने उपचार त हुँदैन, त्यसको लागि पनि त मानसिकता फेर्नु पर्यो। त्यो प्रश्न राख्नुहोस्। एकजनाले प्रश्न राख्दा राख्दै धेरैजना हजारौँ लाखौँ करोडौँको प्रश्न हुनसक्छ त्यो, अनि त्यसरी आमूल परिवर्तन आउँछ है त। धन्यवाद छ यो कथा सुनिरहनु भएको यहाँहरूले। कथाकी पात्र बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी अब साइग्रेसँग मनका कथाको अर्को कथा सुन्दैछौँ। प्राणी जगतमा प्रेम भाव र करुणा भाव सबै जीवित प्राणीसँग हुन्छ। तुलनात्मक रूपमा मानव प्रजातिसँग पारिवारिक प्रेमिल बन्धुत्व र सम्झन सक्ने क्षमता बढी हुन्छ। यदि मान्छेसँग सम्झन सक्ने क्षमता नहुँदो हो त भावनात्मक दुनियाँको परिभाषा बेग्लै हुने थियो। जब जब सम्झनाको पवनले वर्तमानलाई उडाएर अतीतमा लिन्छ, तब स्मृतिका अस्मित यादहरूका कम्पनले वर्तमानलाई बेसरी झकझकाउँछन्। तब मानिस अतीतका यादहरूको हरित डाली समाती वर्तमानमा आकाशको सुकिलो डालीमा जीवन बाँच्दछ। मैनाकली बजेको जीवन पनि त आशाको सुकिलो डालीमा कदम चाल्दै चलिरहेको थियो। अतीतको कुनै कालखण्डमा जीवनलाई बसन्त बनाउने सपनासहित छुटेको खोला अब मनसुन बनेर फर्किने आशमा जीवनका अन्तिम घडी काट्दैछिन्। घरभन्दा एक माइल परको खोपी डाँडा, खोपी डाँडाबाट देखिने परदेशी हिँड्ने बाटो, सागरको सपनामा तल्लीन भएर बग्ने कर्णाली, जीवनको गोधुलीमा कुदिरहने यात्री अनि सँगै कुद्ने मोटरबाइक र गाडीहरू, पिपी र पपम गर्दै कुदिरहेको सवारी, परदेशी बनाउने र परदेशबाट भित्र्याउने तिनै सवारी त हुन् जसले सपना, आशा, प्रेम, स्नेह र आँसु सबथोक बोकेका हुन्छन्। सयौं सवारीले हजारौं यात्रीलाई गन्तव्यमा ल्याए र पुर्याए, तर के तर पिपी र पपप गर्दै कुदिरहने सवारीले कहिले ल्याएनन् किशोर अवस्थाको सूर्योदयमा परदेशिएका रूपलाल काकालाई। उही रूपलाल काका फर्किने आशमा मैनाकली बजे हरेक साँझ गोधुली सन्ध्या हुनु पूर्व खोपी डाँडा पुग्छिन्। त्यही खोपी डाँडा त हो जहाँ मैनाकली बजैले गहभरी रोदन पाली रूपलाल काकालाई काला पहाडको लागि विदा गरेकी थिइन्। हरेक दिन खोपी डाँडा पुग्छिन् र बाटो कुर्छिन्। कोही बाटोमा आएको छ भने सोध्छिन्, परबाट आउने को हुन्? दायाँ गाला मुनि ठुलो कोठी भएको, चाँदा मुनि चोटको दाग भएको, नाक थ्याप्चा भएको, 2 बिस 10 उमेर भएको मान्छे। तलमा कोही आएको छ कि? बाटोमा हिँड्ने बटुवा र बजारबाट घर फर्कन लागेका गाउँलेहरू कोही आएको छैन भन्ने जवाफ दिन्छन्। अनि मैनाकली बजै बुढेसकालले सुकेका पैताला सुस्तरी चाल्दै निराश मुहार र आशाको रित्तो हातसहित घर फर्किन्छन्। घरमा पुग्दासम्म रात पर्छ। कहिले भोकै बिस्तारामा पल्टिन्छन् त कहिले सकि नसकी आफूलाई खाना र काले कुकुरलाई खोले पकाउँछिन्। एक काले कुकुर त छ जो कहिले गुनासो गर्दैन भोकै हुँदा पनि, अनि मैनाकली बजेको साथ पनि छोडेको छैन। 15 वर्षदेखि बिस्तारामा पल्टिन्छन् अनि सम्झिन्छन् आफ्नै यौवनका दिन। झ्यालबाट देखिने आकाशगङ्गा र नक्षत्रमा चम्किने तारासँग संवाद गर्छिन्, भगवानका प्यारा भएका आफ्ना स्वामी सम्झँदै। एकछिन अलमलमा पर्छिन्। मध्यरातमा आँगनमा निस्किन्छन्। तल बग्ने कर्णालीको आवाज महसुस गर्छिन्। मैनाकली बजैलाई बेला बेला रिस उठ्छ सुसाइरहेको कर्णालीको आवाज सुन्दा। कर्णाली त हो जसले मैना बजैको आशाको अन्तिम संसार बगाएको थियो।
रूपलाल काका काला पहाड जाँदा मात्र 5 वर्षका थिए चन्नलाल काका। तिनै चन्नलाल काका जसलाई कर्णालीले आफ्नो बेगमा बेपत्ता पारेको थियो। त्यसैले त मैनाकली बजैलाई घरिघरि रिस उठेर आउँछ कर्णालीप्रति। कर्णाली नै त हो मैनाकली बजैको खुसीमय जीवनमा रुदनको वर्षात ल्याएको। कर्णालीले त हो परदेश जाने बाटो सिकाएको। चन्नलाल काकालाई कर्णालीले बगाएको 5 वर्ष नपुग्दै मुनाल बाजे महामारीमा अस्ताए। मैनाकली बजैको वसन्तमय जीवनमा उजाड शिशिरको आगमन भयो। त्यसपछि कहिले फुलेनन् खुसीका चमेली र चम्पा। मैनाकली बजैको आँगनमा र जीवनमा मध्यरात कुन बेला निदाउँछिन् थाहा हुन्न। बिहानीको चिसमिस उज्यालोसँगै भालेको प्रहारसँगै उठ्छिन्। नयाँ बिहानीसँगै छोरा फर्किने आशको नयाँ सूर्योदय हुन्छ। आशाको मनोभाव बोकी कुलदेवता र सूर्यदेव सम्झिँदै मनमा पुकार गर्छिन्। ए मेरो कुलदेवता हो, ए मेरा सूर्यदेव हौ, मेरो श्वास सकिने बेलासम्म मेरो रूपकन मेरा काख फर्काइदेऊ। तर सुन्ने कसले? भगवान्सँग पनि समय छैन होला पुकार सुन्न। भगवान्ले पनि कसका कसका पुकार सुनिदिने? करोडौँ मान्छेको करोडौँ पुकार, करोडौँ बिन्ती, कतै अल्मलिएका छन् होला कुलदेवता। यदि भगवान् र कुलदेवता मनोभाव पुरा गरिदिने भए 3 दशकसम्मको पुकारामा जननी र आमाको काखमा फर्किसक्थे होलान् रूपलाल काका। तर आशा, ओहो, आशा जतिको बहुमूल्य सञ्जीवनी पनि अर्को केही नहुँदो रहेछ, जसले उमेरको 4 विश्वसम्म पनि बचाइराखेको छ मैनाकली बजैलाई। मैनाकली बजै आँगनमा खेल्न आएका बच्चा बच्चालाई हेर्दै त कहिले एक्लै चुट्किला गुनगुनाउँदै र गोधुली साँझमा खोपी डाँडा पुगी छोराको बाटो हेर्दै दैनिकी काट्छिन्। जब मान्छेसँग बोल्ने केही हुँदैनन् तब मान्छे एक्लै बरबराउने रहेछ। कसलाई सुनाउने, कसले बुझ्छ अन्तर्मनको वेदना? त्यसैले आँगनमा का का काक गर्ने कागसँग कुरा गर्छिन्, कुकु गर्ने ढुकुरसँग भाका मिलाउँछिन्। मान्छे बाहेक सजीव र निर्जीव सबथोकसँग यौवनका मुनाल बाजेसँगको प्रेमका कुरा, आफ्ना दुई छोरा रूपलाल र चन्नलालका बाल्यकालका कथा सुनाउँछिन्। वृक्षबाट पात झर्दा, गगनमा बादल चलायमान हुँदा खुसी हुन्छिन्, यो सम्झँदै कि मेरो कुरा पात र बादलले बुझे भनेर। वेदना सुनाए हरेक उपमा पाइन्छ। कसैबाट पागल बुढीको उपमा पाउनुभन्दा बरु यही नै सही, यसरी बहकिनु नै सही, वेदना प्रकृतिलाई सुनाउनु नै सही, जसले कम्तीमा मन त दुखाउँदैनन्। मैना बजे कहिलेकाहीँ आत्मविलाप र विश्लेषण गर्छिन्, आफैलाई प्रश्न गर्छिन्, गाउँले भने जस्तै म कतै पागल त भइन? तब पाउँछिन् एक माताको निश्चल प्रेम सन्तानप्रति, धड्किरहेको निश्चल हृदय आकाशको मधुवनमा, अनि आफ्नो पर्खाइ, बहकाव र प्रेमलाई नितान्त निश्चल पाउँछिन्, जस्तो मुहानबाट निस्किएको झरनाको पानी, पाटनमा फुलेको बुकी फुल, हिमालको हिउँ। सुन्दर प्रेम जो आमाले मात्र गर्न सक्छिन्। मैना बजेको गाउँलेप्रति कुनै गुनासो छैन। होस् पनि कसरी, गाउँले त हुन् जसले चन्नलाल काका कर्णालीमा बेपत्ता हुँदा बाँच्न सिकाएका थिए। मुनाल बाजे बिरामीले थला पर्दा खेतबारी जोतिदिएका थिए। महामारीले मुनाल बाजे अस्ताएपछि भोकै रहन नदिने गाउँले त हुन्। रित्तो खाट र धरो अन्नले भरिएको तिनै गाउँले त छन्। उमेरको यो कमजोर घडीमा गाउँले त हुन् बुढीको दुःख हेर्न नसकी घरमा परको देववनबाट दाउरा लिएर आइदिने, पानी लिएर आइदिने, घर सफा गरिदिने, लुगा धोइदिने। मैना बजे ऋणी छिन् गाउँको बन्धुत्वको। त्यसैले पुर्खादेखिका असुरूपी र कसैले सहयोग गरेको धन सजाएर राखेकी छिन्। भन्छिन्, एक दिन मेरो लाटो फर्किने छ, मेरो लाटो आएपछि मेरो गाउँल्याकन ठुलो भतर दिने हौ। मैनाकली बजेकै दैनिक देख्दा कहिलेकाहीँ गाउँका नयाँ पुस्ता रिसाउँछन् र भन्छन्, पागल ने बड्डी, मर्याको मुन्छेहरू पनि कहाँ फर्किन्छन् त? बिचरी बजै बाटो कुर्दै मरन्या भइन्। औलो लागेर उहिले मरेको छोरा कसरी फर्कला?
तर मैनाकली बजैको सङ्कल्प बाक्लै छ। विश्वास छैन कसैका हावादारी कुरामा। भन्छन्, जीवनको 3 दश मेरो रूपको बाटो कुर्दै कट्याले अब कति पो छ, डाँडामाथिको घाम त भइगया। बरु वसन्त ऋतुमा वृक्षले मुना हाल्न बिर्सिएला, वसन्तको बाटिकामा फूल नफुल्ला, चिस्यान हिउँमा हिउँ नपर्ला, मालचरीले भोटबाट माल र मालबाट भोट जाने बाटो बिर्सिएला। तर मैना बजै कहिले बिर्सिँदैनन् छोराको बाटो हेर्न, छोरा फर्किने आशमा भगवानको पुकारा गर्न। बिर्सिनु पनि कसरी? के बिर्सन सकिन्छ र आफ्नो रगतले बनेको अस्तित्वलाई, स्मृतिमा डेरा बनाएर बसेको बिम्बलाई, त्यो इन्द्रेणीलाई जहाँ आफ्नै रङहरू सामेल छन्। कसैले सोध्यो भने बजै काका परदेशीको कति भयो भने जवाफमा भन्छन्, पुन्न वर्षको छियो, मकन गुनियो चोली लाउन, बाकन स्टोकोट ल्याउन, भाइकन जङ्गेलो ल्याउन र काला पहाडबाट आउँदा नेपालगञ्जबाट नुन तेल ल्याउन भनी पल्ला घर काइसासित गएको। काकाबारे यत्रो वर्षसम्म केही खबर पाएनौ? क्या खबर पाउने छि? को खबर ल्याइदिन छियो? सँगै काला पहाड गएका पल्ला घर काइसा पनि बितेको एक वर्ष भइगयो। कि काइसा ती थाहा छियो होला कि भगवानै कन थाहा छ होला? भन्नु त भनिया छिया काइसा, रूपलालले पिर नमान्नु भनिया छ, 2 वर्षपछि आउनियौँ भनिया छ, लत्ताका पसलमा काम पाइएको छ, लुगाको चिन्ता मान्ने छियो, अब आएपछि लुगै लुगा ल्याइकन आउला भनिया थियो। तर आएन मेरो लाटो, 3 दश पुग्यासम्म पनि आएन। त्यसपछि चाउरी परेको नेत्रमा भावनात्मक रोदन निरन्तर बग्न थाल्छन्। यस्तो पिरको मनसुन चलिरहेको थियो। कसैले नरुनु बजै सबथोक ठिक हुन्छ भनेपछि प्रत्युत्तरमा भन्छन्, यी मेरा माया र खुसीका आँसु हुन्, आशाका आँसु हुन्। ओहो, मान्छे वेदनाका रोदन पनि आशाको रोदन भनेर चित्त बुझाउँदो रहेछ। समयको गोरेटोमा चित्त बुझाउँदै पनि जीवन चल्ने त रहेछ। मैना बजेका लागि जीवनको परिचय आशा हो। आशै आशाको वृत्तमा बजेको जीवन घुमिरहेछ। एक ब्रह्माण्ड, ब्रह्माण्डभित्र तारामण्डल, तारामण्डलभित्र पनि सौर्यमण्डल, सौर्यमण्डलभित्र पनि 8 ग्रह र तीमध्येको एक पृथ्वी, पृथ्वीका दर्जनौँ देश र करोडौँ मान्छे, त्यो भित्रको एक सानो नेपाल, सानो नेपालभित्रको कर्णालीमा जन्मेकी मैनाकली बजै। ब्रह्माण्डको तुलनामा मान्छे केवल शून्य बराबर हो। मान्छे हुनु र नहुनुले ब्रह्माण्डलाई कुनै असर नै पर्दैन। तर एउटा मान्छेको लागि ऊ स्वयं नै ब्रह्माण्ड हो। उसले बाँचेको जीवन, सङ्घर्ष र दुःख उसका लागि ब्रह्माण्ड जत्तिकै विशाल कुरा हुन्। मैनाकली बजैका लागि पनि त छोरा घर फर्किने आशा ब्रह्माण्ड जत्तिकै विशाल छ। यही त सबथोक हो। उमेरको गुलाबी यौवनदेखि सुरु भएको रोदन अब आशामा रोदनका रूपमा रूपान्तरित भएको छ। कसैले हातमा फोन समातेर कुरा गरेको देख्दा भन्छन्, ए भाइ तेरा भनाउँदो दुनियाँ आउँदो छ रे, खोज त खोज, मेरो रूप पनि आउँदो छ कि? तर खोज्ने कसरी? नाम थाहा छ, तस्बिर छैन। परदेशीको थाहा छ, ठेगाना छैन। रूपलाल काकाको मुहार कस्तो थियो भन्ने गाउँका उहाँ उमेरका सबैले बिर्सिसके। अब मधुरिएका याद केवल मैना बजैसँग मात्रै बाँकी थियो। मानव अधिकार आयोगका अधिकृत गणेश, नेपाल प्रहरीका प्रहरी नायक उपरीक्षक पटक र चर्चित युट्युबर मदनले रूपलाल काकालाई खोज्न सक्दो प्रयास गरे। नखोज्नु पनि किन, तिनै रूपलाल काका थिए। मदन पटक र गणेशलाई काँधमा राखेर गाउँभरि डुलाउँथे। त्यसैले तिनैजनाले काकाको खोजीमा पत्रिका छापे। काला पहाडका अधिकांश ठाउँमा खोजे, आफ्नो तह र तब्काबाट गर्न सक्ने सबथोक गरे, तर नतिजा शून्यता हात पर्यो। बिदाको बेला घर आउँदा तिनैजना मैनाकली बजैलाई सक्दो सहयोग लिएर आउँछन्। मैनाकली बजैले काकाबारे सोद्धा जवाफ दिन्छन्, बजै हामी खोज्दैछौँ, अब छिट्टै भेटिन्छन् भन्ने आशपासन दिन्छन्। तर उनीहरूलाई थाहा छ रूपलाल काकाबारे भगवान बाहेक कसैलाई पनि थाहा छैन भनेर, तर पनि आशपासन दिइरहन्छन्। आशा र आश्वासनले बजैलाई जीवित राखेको छ।
मैनाकली बजेको जीवनको समयरेखा रूपलाल काका फर्किने आशमा चलिरहेको छ, तर यो समयरेखा कहिले एक शाब्दिक रूपरेखा बन्छ थाहा छैन। यदि अर्को जन्म हुन्छ भने मैनाकली बजेको आशाको बाटिकामा सुगन्धित फुल फुलिरहेकै हुन्छन् र अहिले पनि फुलिरहेकै छ। बजेको श्वासको अन्तिम घडीसम्म पनि फुल्छन् होला सायद। जुन दिन रूपलाल काका फर्किनेछन् त्यो दिन मैना बजेको जीवनको परिभाषा बदलिनेछ। तर के अब सायद फर्किँदैनन् होला रूपलाल काका। जननी सम्झिँदै, आँगनमा फुल्ने फुल सम्झँदै, छहरा पहरा लेख र बेसी सम्झिँदै अनि सखासखी र परिवार सम्झिँदै सायद अल्झे होलान् कतै जङ्गलमा सफलताको सञ्जीवनी खोज्दै गर्दा। भुले होलान् जननी फर्किने मार्ग कतै दोबाटोमा, कतै अन्धेरीमा फसे होलान् उज्याली जुनको किरण खोज्दै गर्दा, अनकन्टार खोजमा खसे होलान् सङ्घर्षको सगरमाथा चढ्दै गर्दा, वा कतै मधुरे होलान् आँगनका यादहरू उत्तम बन्ने होडबाजी चल्दै गर्दा, वा कतै भौतारिँदै गर्दा जीवनमा मधुमास लागेको छ होला काला पहाडको आसपास। नत्र घर फर्किन नचाहने को छ र? जननी र जन्मभूमि कसको लागि प्यारो छैन र? हराउनेहरू हराउँछन् मार्गमा, तर पर्खिनेहरू पर्खिरहन्छन्। रूपलाल काका फर्किने आशको फुलबारी मैना बजेले फुलाइरहेकी हुन्छन्। जीवनका मधुवनमा हरेक ऋतु, हरेक दिन, हरेक सेकेन्ड फुलहरू उमेरको सन्ध्याकालीन प्रहरसँग ओइलाउन थालेका छन्। केही दिनदेखि थला परेकी छिन् मैनाकली बजै। पहिले थला पर्दा गाउँले फलानाले रूपलाललाई देख्यो रे, अब फर्केर आउँछन् रे भन्ने झुटको दबाई दिन्थे अनि झुटको दबाईले काम गर्थ्यो। तर यसपटक झुटको दबाईले काम गर्न सकेको छैन। अब सायद मधुरिए रूपलाल काका फर्किने आशका यादहरू मैनाकली बजेको मानसपटलमा। मैना बजेसँग जीवनका केही प्रहर बाँकी छन्। बिहानीसँगै रूपलाल काका फर्किने यादहरूको बाटिका चम्किलो देखिए तापनि सन्ध्यासँगै आशाको बाटिका पहिलेभन्दा बढी मधुरिन थालेको छ। मधुरिँदा मधुरिँदै आशाको वसन्तमय मधुवनमा शिशिरको आगमन हुन बेर छैन। मैनाकली बजेको शिशिरको आगमनपछि आशाको फुलबारी स्याहार्ने कोही हुने छैन। आँगन रित्तिनेछ, काले कुकुरलाई खोलिदिने कोही हुने छैन। मैनाकली बजेको शिशिरपछि यदि जननी सम्झिँदै रूपलाल काका फर्के पनि आशाको मधुवनको औचित्य हुने छैन। खैर, मैनाकली बजेको आशाको मधुवन फुलिरहेछ। यौवनमा फुल्यो, प्रौढमा फुल्यो र अन्तिम घडीमा पनि फुलिरहेछ। अरूको मधुवनमा सुगन्ध हुन्छ, भमरा हुन्छ, स्नेह र प्रेम हुन्छ, आशाको सबल उपलब्धि हुन्छ। मैना बजेको आशाको मधुवनले बाँच्न सिकायो, तर यो मधुवनको परिचय रोदन, पर्खाइ र अतृप्ति बाहेक केही पनि भएन। बरु अरू के के हुँदै जाने हो, यो समय र मैनाकली बजेको भाग्यरेखाले तय गर्नेछ। सागरको आशामा बगेको कर्णालीको उदक सागर पुगी बाफ बनी मनसुन बनी हजारौँपल्ट धरतीमा फर्कियो, तर परिवारको सुखका लागि परदेशीको किशोर कहिले घर फर्किएन।